हरेक वर्ष लाखौं मानिसहरूको क्यान्सरका कारणले हुने मृत्यु कम गर्ने र धेरैले जागरण अनि उपचारका माध्यमबाट जोगाउने उद्देश्यले क्यान्सर दिवस मनाइँदै आइरहेको छ। अध्ययनहरूका अनुसार संसारभरिका क्यान्सरले गराउने मृत्युको कुल 22% सुर्तीजन्य पदार्थ सेवनका कारणले हुने गरेको पाइन्छ। 10% भने धेरै खाना खाएर या पौष्टिक आहारको कमीका कारण, मदिरा सेवन र नियमित व्यायामको कमीले हुने गरेको छ। चिकित्सकहरूका अनुसार क्यान्सर जो कोहीलाई हुन सक्छ। क्यान्सर लागेपछि समयमै उपचार गरे निको पनि हुन्छ। सुरु अवस्थाको क्यान्सर पत्ता लागेर उपचार गर्नेहरूले स्वास्थ्य लाभ गरिरहेका छन्। नसर्ने रोगहरूमध्येको प्रमुख र धेरैले सताइरहेको क्यान्सर रोग विरुद्ध जनचेतनामूलक कार्यक्रम प्रत्येक वर्ष हुँदै आएको छ। तर नेपालमा वर्षेनी 30 देखि 35 हजार नयाँ क्यान्सरका बिरामी थपिने गरेका छन्। क्यान्सर रोग विशेषज्ञहरूका अनुसार औसत उमेर बढ्दै गएकाले क्यान्सरका बिरामी पनि बढ्दै गएका छन्। धुम्रपान, मद्यपान, सडेगलेका तथा ढुसी परेका खानेकुराको उपभोग, पोलेको मासु सेवन गर्नेहरूका कारण पनि क्यान्सरका बिरामी बढिरहेका छन्। स्वस्थ सफा खाद्य पदार्थको अभाव र व्यायाम नगर्ने जीवनशैली पनि क्यान्सर निम्त्याउन सहयोगी बनेको चिकित्सकहरू बताउँछन्।
जनचेतना बढिसकेपछि हस्पिटल आउने क्रम पनि बढ्यो। हस्पिटल आउने क्रम भएपछि डायग्नोसिस पनि भयो। अनि अर्को कुरा हामी कहाँ अहिले डायग्नोसिस हुने प्रविधिहरू पनि बढिरहेको छ। त्यसले गर्दाखेरि क्यान्सरहरू डायग्नोसिस भएर बढेको जस्तो देखिन्छ। अनि हाम्रो धुम्रपानहरू बढिरहेको छ, रक्सी खाने कुराहरू बढिरहेको छ, सुर्तीजन्य वस्तुहरूको प्रयोगहरू बढिरहेको छ। त्यस्तै किसिमले अब हामीहरूको यो खाद्यमा रासायनिक मलहरूको प्रयोग बढी भइरहेको छ। त्यसपछि आएर इन्भाइरोमेन्ट पोल्युसनको कुराहरू आएछ, मिसावटका खाना फलफुलहरू किसिमका कुराहरू आइरहेको छ। अब हाम्रो लाइफस्टाइलहरू परिवर्तन छ, अब हामी एक्सर्साइजहरूतिर नजाने। संसारभरि हेर्ने हो भने प्रत्येक वर्ष 1 करोड 80 लाख क्यान्सरहरू नयाँ आइरहेको छ भनेपछि 79 लाख बिरामी, क्यान्सर बिरामीहरू प्रत्येक वर्ष मर्छ।
विषादीयुक्त खानपान, अस्वस्थ जीवनशैली, दूषित वातावरण लगायतका कारण क्यान्सर रोगको वृद्धि भइरहेको छ। क्यान्सर लाग्नु अघि नै सजग हुनुपर्ने पहिलो आवश्यकता हो। शरीरका जुनसुकै भागमा कोषहरू अनियन्त्रित रूपमा वृद्धि भएर क्यान्सर हुन्छ। अपच हुने, खोकी लाग्ने, शरीरका कुनै भागमा मासुका डल्ला आउने, घाउ खटिरा लामो समयसम्म निको नभएमा क्यान्सरको सम्भावना हुने चिकित्सकहरू बताउँछन्। विगतका दशकमा झाडा पखाला, टाइफाइड, दादुरा, औलो, कालाजर लगायतका संक्रमण रोगले धेरैलाई सताउँथे। तर हाल क्यान्सर, हृदयघात, दम जस्ता नसर्ने रोगको भार बढेको छ। क्यान्सरले बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मलाई पिरोलिरहेको छ। बालबालिकामा ब्लड क्यान्सर र लिम्फोमा क्यान्सर बढी देखिएको छ। पुरुषहरूमा फोक्सो, पेट, आन्द्रा, मुख, घाँटीका क्यान्सरहरूका पीडितहरूको संख्या धेरै छ। त्यस्तै महिलामा स्तन, पाठेघरको मुख र गर्भाशयको क्यान्सर बढी देखिएको चिकित्सकहरू बताउँछन्।
नेपालमा सबभन्दा बढी चाहिँ पाठेघरको मुखको क्यान्सर छ, फिमेलहरूलाई हुने सबभन्दा पाठेघरको मुखको क्यान्सर। र यो चाहिँ हाम्रो हस्पिटल भक्तपुर क्यान्सर हस्पिटलमा आउने बेलासम्ममा एकदमै लेट स्टेजमा आइपुगेको हुन्छ। यसको मुख्य कारण चाहिँ के हो भनेदेखि बिरामीहरूलाई जनचेतना छैन कि पाठेघरको मुखको पानीको जाँच गराउनुपर्छ, आफ्नो प्याप्समियर गराउनुपर्छ भनेर। कहिले पनि हस्पिटलमा आएर आफ्नो स्क्रिनिङहरू कहिले पनि गराएको देखिँदैन र यो नै मुख्य कारण हो। पाठेघरको मुखको क्यान्सर एउटा यस्तो क्यान्सर हो जुन चाहिँ यदि 10 वर्ष अगाडि थाहा पायो भने पुरा हामीले अपरेसन गरेर निको पार्न सक्छौँ। नेपालमा नै यो अहिले क्यान्सरको उपचार भनेको सबै कुरा नेपालमा नै छ। विदेश गएर विदेशमा आफ्नो पैसा खर्च गर्न जानु, आफ्नो घर छोडेर बाहिर जान जरुरी छैन।
विशेषज्ञहरूका अनुसार क्यान्सर निदानका विभिन्न उपायहरू छन्। रोगको पहिचान र उपचार सुविधा मुलुकभित्रै भए पनि विदेशमा उपचार गर्न जानेहरू धेरै छन्। रोगको पहिचान भए पनि उपचार गर्दासम्म ढिलो भइसकेको हुन्छ। त्यसैले राज्यले नागरिकमा चेतना अभिवृद्धि गर्नेतर्फ ध्यान दिनुपर्छ। विश्व क्यान्सर दिवसमा मात्र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर भन्दा पनि अन्य दिनमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। क्यान्सरको रोकथाम, उपचार लगायतका समग्र पक्षका लागि राष्ट्रिय नीति आवश्यक छ। यस अतिरिक्त बजेट, दक्ष जनशक्ति र सरकारवाला निकायहरू बीचको समन्वय र सहकार्य पनि अपरिहार्य देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।